राज संस्थाको आन्दोलनको नेतृत्व अब राज संस्थाबाटै हुन्छ,
ए दरबारबाटै?
स्वयं हुन्छ। त्यो जरुरी छ। त्यो जरुरीलाई पुरा गर्न हामी जबरजस्त भए पनि राज संस्थालाई सडकमा नेतृत्वका लागि ल्याउँछौँ।
नयाँ दिल्ली हैदराबाद हाउसमा स्वागत गर्ने कुरा छैन, बाटोमा भेट्दा ल भन्ने मात्रै भयो।
यसो त्यसो भएर यो अफिसियल स्टेट भिजिट होइन, आधिकारिक राजकीय भ्रमण होइन। अब यसबाट हामीलाई दुःख लागेको छ। प्रचण्डले पनि भन्नुहुन्थ्यो राजा भएको भए कस्तो शान मान थियो नेपालको विदेशीहरू सामु भन्नुभएको कुरा अहिले फेरि ठ्याक्कै प्रमाणित भएको छ। म यो शानमान फर्काउनका लागि राज संस्था फर्काउन बुद्धि फिरोस् भन्न चाहन्छु ओली प्रचण्ड देउवाहरूलाई।
कुकुर उपहार चाहिँ के अपमान हो कि अब यो सामान्य?
होइन, मैले अघि भने नि त्यो कुत्तेकी दाना खाएको भएको हुनाले त्यसको सङ्केत हो। काङ्ग्रेस, एमाले, माओवादी सबैबाट सम्भव छ।
ए
जनआन्दोलन हुन्छ नि त, जनआन्दोलनमा त त्यो दलको मात्रै होइन, 46 सालमा पनि जनआन्दोलन भयो, दलहरू थिए, दलले गरेको होइन। त्यसैले अर्कै एउटा काङ्ग्रेस, एमाले, माओवादी कुनै के के नभनिकन जनआन्दोलन भन्ने मञ्च तयार गर्नु पऱ्यो नि त, होइन?
ए ए त्यहाँ सबैको सहभागिता हुन्छ होइन?
जनआन्दोलन हुन्छ, सबैको सहभागिता हुन्छ, जो जो राज संस्था चाहनुहुन्छ सबै दलभित्र राज संस्था चाहनेहरू होइन।
त्यो माहौल कहिले क्रिएट होला त?
अब तिहारपछि लगत्तै राजा भनेको राजा हुन्छ कि, त्यसकारण सबैले नेतृत्व मैले गर्दा हो नभन्नुहोस्। राजाको यति मात्रै कारणले जम्मा तिनवटा वक्तव्यले नेपाली समाजलाई ठ्याक्कै दुई भागमा चिरा गरिदियो।
ए
राजसभा बिचराले नबुझेको त्यो कुरा। त्यहाँ चुनावमा चाहिँ सेन्टिमेन्टल भोट आउन सक्छ, त्यहाँ राखिरहँदा भेट्न जाने आउने इत्यादि, जेलमा लाम, त्यही जेलमै हुँदाखेरि पनि जेलमै सुनाउनकै लागि पनि ठुल्ठुलो स्वरमा चाहिँ होइन नाराबाजी इत्यादि हुन्छ।
ए ए ए ए
सबै कुरा राजनीतिक चाहिँ होइन तपाईँको चालबाजी अन्तर्गत मात्रै उहाँलाई यहाँ ल्याइएको हो। यो मैले पहिले पनि भनेको थिएँ, पछि पनि अहिले पनि मेरो भनाइ त्यही नै हो। राजाको अस्तिको वक्तव्यभन्दा पहिला नेपालमा राज संस्थाको कुनै कुरै थिएन।
हो, एक दुई वर्ष नै भयो, 6-7 महिनापछि अझै चर्चामा आयो।
हो हो, एकछिन
तर यी सबै माहौल बनाएको मैले हो भनेर दुर्गा प्रसाईले दाबी गरिरहेछन्।
होइन नि, अब सुन्नु है त, उहाँ त एमाले हुनुहुन्थ्यो नि, होइन र?
उहाँले मेची महाकाली अभियान त्यो 2079 फागुन 1 गते सुरु गरे पछाडि मात्रै राज संस्थाको एजेन्डा बोक्न तयार भए, जनताहरू पनि यो विषयलाई लिएर उत्साहित हुन थाले।
तर
मैले माहौल बनाइदिएँ अनि राप्रपा जस्तो पार्टीले 30औं वर्षदेखि राजनीति गरेको पार्टीले अहिले त्यसको जस लिन खोज्ने भनेर आक्रोश पोख्नुभयो उहाँले।
अनि आफै भनिहाल्नु भने 30औं वर्षदेखि राजाका लागि उनीहरू अस्तित्वमा त थिए त, उहाँ त एमाले माओवादी हुनुहुन्थ्यो त, होइन र? सत्य बोल्नुपर्छ कि मान्छेले। 15 गतेको त्यो
हजुर।
हिंसामा बदल्ने योजना केपी ओलीको थियो,
ए
त्यसको प्रमाणहरू हामीले अदालतमा दिइसकेका छौँ। उहाँले आफ्ना कार्यकर्ताहरूलाई मान्छे मारेर आउन निर्देशन दिनुभएको थियो, बाघले झम्टिए जस्तो झम्टेर आउनुहोस् भन्नुभएकै थियो। त्यहाँ गोली चल्छ, अश्रु ग्यास हानिन्छ इत्यादि उहाँले 2 दिन अगाडि नै भन्नुभएको पनि भिडियो यहाँहरूकै च्यानलमा पनि मैले हेरेकै हो। उता गोली चलेकै थिएन, यता प्रचण्डले गोली चलेको कुरा बताइरहेकै थिए। त्यो आन्दोलनमा राज्य आतङ्क मचाइएको थियो, राज्यले गरेको थियो भन्ने कुराहरू तर्फ दुर्गा प्रसाईज्यूले किन नबोल्नु भएको म अचम्मित भएँ। तर मलाई लाग्दैन त्यस्तो उहाँले गणतन्त्रको पक्षमा, राज संस्थाको विपक्षमा गर्नुहुन्छ भन्ने कुरो उहाँले चाहिँ भन्नुभएको छैन। राज संस्थावादी हुन्छ मान्छे, राजाको आलोचना गर्दा गर्दै पनि राज संस्थावादी हुन्छ, राजालाई मन नपराउँदा नपराउँदै पनि राज संस्थावादी हुन्छ, राजा विरोधी भएर पनि राज संस्थावादी हुन्छ। जस्तो कि राणाहरू राजा विरोधी थिए, तर राज संस्था अन्त्य गर्नु हुँदैन भनेर मामा घर गएका महाराजराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारले ल्याएर गद्दीमा राखेकै हो। राजाको त विरोधी थिए नि राणाहरू, तर राज संस्थावादी थिए। तर त्यसबाट फाइदा लिएका पञ्चहरू इत्यादि होइन, पटक पटक पञ्चायतमा त्यसपछि राजाकै नाम बजाएर गर्नेहरू, यिनीहरूबाट चाहिँ समस्या छ, यो चाहिँ हो।
मन्त्री भएकाहरू है।
अब हो, यो हुँदाहुँदैको स्थितिमा पनि राजाले त्यति मात्रै होइन, आफ्नै विरोध गर्ने, राजालाई मार्छु भनेर हिँडेकै हुन् नि काङ्ग्रेस, एमाले, माओवादीहरू, होइन र? कार्यक्रमै थियो नि उहाँहरूको मार्ने। अब उनीहरूलाई पनि रिसराग नराखिकन सबैको साझा भएर बस्ने संस्था त राज संस्था मात्रै रहेछ। अर्को कुरा के हो भने राजेन्द्र लिङ्गदेनज्यूले रवि लामिछानेलाई चाहिँ भेट्न जानुभयो, दुर्गा प्रसाईज्यूलाई भेट्न जानु भएन। बरु दुर्गा प्रसाईज्यूलाई भेट्न जानु पर्थ्यो होला, राज संस्थाका लागि लडिरहेको मान्छे भन्ने कुरामा पनि उहाँले चित्त दुखाउनु भएको पनि मैले उहाँको अभिव्यक्तिहरूमा सुने होइन। यस्तो कुराहरूमा तत्कालै चाहिँ ल ठिक छ, उहाँको एजेन्डा मन परेको छ तर मान्छे मन परेन होला नि त। जस्तो भनौँ न, राजा चाहिन्छ भन्दैछ नि त कङ्ग्रेसका धेरै सांसदहरू, यहाँलाई पनि थाहा छ होइन, तर राजा चाहिँ मन परेन होला नि त व्यक्तिगत रूपमा, राज संस्था चाहिन्छ भनेर भनिरहेछन् नि। हो यस्तै यही एजेन्डामा हिँड्नेहरू पनि कसैलाई कोही व्यक्ति मन पर्दैन होला, ग्रह दशा नमिल्ने खालको पऱ्यो होला कोही,
व्यक्तिगत दुश्मनी हुन सक्छ।
व्यक्तिगत पनि हुन सक्ला होइन। त्यो राजेन्द्र लिङ्गदेनज्यूको दुर्गा प्रसाईज्यूसँग होला, दुर्गा प्रसाईज्यूको उहाँसँग होला, तर जनताले चाहिँ यो सबै एकै ठाउँ भएर राज संस्थाका लागि एउटा चाहिँ वेब क्रिएट गरून् भनेर सोचिरहेको त्यो जनताको सोचप्रति त कुठाराघात हो नि त। अहिले पनि त कङ्ग्रेसका धेरै सांसदहरू नै होइन कङ्ग्रेसै हुनुहुन्छ, तर राजा चाहिन्छ भनेर भनिरहनु भएको छ। अनि उहाँको मात्रै विषयमा के कुरा, राज संस्थावादी त अरू अरू दलमा भएर पनि मान्छेहरू छँदैछन् होइन। त्यसो भएको हुनाले राज संस्था चाहने हो कि होइन भन्ने एउटा कुरा, यही व्यवस्था विदेशीहरूले परिचालित गरेको चाहिरहने हो कि होइन अर्को कुरा।
यति बेला हामीसँग संवादको लागि चर्चित अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। अधिवक्ताजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धेरै धन्यवाद।
सोमबार मात्रै राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफ्नै निजी निवासमा पत्रकार सम्मेलन गरेर अब आफूले नयाँ पार्टी खोल्ने घोषणा गर्नुभयो। राष्ट्र संस्थाको एजेन्डा नबोक्ने, राष्ट्रवादी एजेन्डा बोक्ने कुरा पनि गर्नुभएको छ उहाँले। म राजावादी होइन राष्ट्रवादी हो भन्ने कुरा पनि गर्नुभएको छ। र चैत्र 15 गते 2021 साल चैत्र 15 गते जुन तिनकुने घटना भयो, राष्ट्र संस्था पक्षधरहरूको आन्दोलन उहाँ नै जनक कमण्डल तोकिनु भएको थियो, तर त्यो हिंसात्मक रूपमा त्यो परिवर्तन भयो अथवा त्यसले हिंसात्मक रूप लियो भनौँ न। त्यसमा चाहिँ राप्रपा, राजेन्द्र लिङ्गदेन र राजावादीहरूले नै त्यो आन्दोलन चाहिँ बिथोले भन्ने हिसाबले पनि कुरा गर्नुभयो। अब उहाँ बिस्तारै राष्ट्र संस्थाको एजेन्डा नबोक्ने दिशातिर पनि गइराख्नु भएको छ। उहाँको त्यो सङ्केत भन्नाले उहाँको त्यो भाषणबाजीले पनि त्यस्तै सङ्केत गर्छ। कसरी हेर्नु भएको छ उहाँले नयाँ दल खोल्ने, राष्ट्र संस्थाको एजेन्डा नबोक्ने, कसरी हेर्नुभयो तपाईँले यसलाई?
15 गतेको त्यो
हजुर।
हिंसामा बदल्ने योजना केपी ओलीको थियो,
ए
त्यसको प्रमाणहरू हामीले अदालतमा दिइसकेका छौँ। उहाँले आफ्ना कार्यकर्ताहरूलाई मान्छे मारेर आउन निर्देशन दिनुभएको थियो, बाघले झम्टिए जस्तो झम्टेर आउनुहोस् भन्नुभएकै थियो। त्यहाँ गोली चल्छ, अश्रु ग्यास हानिन्छ इत्यादि उहाँले 2 दिन अगाडि नै भन्नुभएको पनि भिडियो यहाँहरूकै च्यानलमा पनि मैले हेरेकै हो। उता गोली चलेकै थिएन, यता प्रचण्डले गोली चलेको कुरा बताइरहेकै थिए। त्यो आन्दोलनमा राज्य आतङ्क मचाइएको थियो, राज्यले गरेको थियो भन्ने कुराहरू तर्फ दुर्गा प्रसाईज्यूले किन नबोल्नु भएको म अचम्मित भएँ।
ए
किनकि अदालतमा बहस गर्दा त हामीले त्यो भनेर गरेका हौँ र प्रमाण पनि देखाएका हौँ।
तपाईँले पनि दुर्गा प्रसाईको पक्षबाट पनि वकालत गर्नुभयो?
होइन, मैले दुर्गा प्रसाई, धवल शमशेर र रविन्द्र मिश्र तीनजना बाहेक अरू सर्वसाधारणको पक्षमा मात्रै मैले बहस पैरवी गरेको हो।
ए ए सर्वसाधारणको पक्षमा चाहिँ वकालत गर्नुभयो।
मैले त्यहाँ चाहिँ सामान्य सब्जी बेच्न आएका मान्छेहरूलाई गोली हानियो, सब्जी किन्न गएका मान्छेहरूलाई हानियो, सडक पेटीमा बसेर ढुङ्गा कुटिरहेका मजदुरहरूलाई चाहिँ प्रतिवादी बनाइयो। मैले त्यस्ता मान्छेहरूको मात्रै बहस पैरवी गरेको हो जो वकिलको पैसा तिर्नु सक्नुहुन्न थियो, उहाँहरूको मात्रै गरेको हो मैले र मेरो टिमले। अब यो कुरा मैले धेरै मिडियाहरूमा बताएको पनि छु, त्यो पनि धेरै ठुलो कुरा भएन, उहाँहरूप्रति मेरो समर्थनै हो। खालि टेक्निकल्ली उहाँहरू नसक्ने भएको हुनाले
तर आज एकाएक अब उहाँ साउन 19 गते छुट्नुभयो, 4 महिना पछाडि विचार अदालतले उहाँलाई 28 लाख धरोटीमा छाड्यो, तिनकुने घटनामा 3 लाख धरोटी, ब्याङ्किङ कसुरमा 25 लाख। तर उहाँले अहिले एकाएक यो अलिकति मन बदलिएको जस्तो अभिव्यक्ति किन दिनुभयो?
म आउँदैछु।
दल खोल्ने घोषणा गर्ने कुरामा स्वतन्त्रता सबैलाई छ।
हो।
उहाँले अब म राजा विरोधी आन्दोलनमा लाग्छु, गणतन्त्रको समर्थनमा गर्छु भन्नुभएको छैन। उहाँले राजावादी होइन भन्नुभएको छ। राजावादी भन्ने चाहिँ शब्दै हुँदैन, राज संस्थावादी हुन्छ। तर जनसामान्यमा बुझाइ नेपालमा राजावादी हुनु नै राज संस्थावादी हुनु नै राष्ट्रवादी हुनु हो। अब ससाना विषयलाई जहिल्यै पनि घुर्क्याइरहने, धम्क्याइरहने यी कुराहरूले चाहिँ मान्छेलाई कहीँ पनि पुर्याउँदैन। मान्छेले एकचोटिसम्म, दुईचोटिसम्म, तिनचोटिसम्म त्यसो गर्न सक्छ। कहिलेकाहीँ आफ्नै कमजोरीहरू पनि सुधार्दै लिएर आउन सक्छ र कहिलेकाहीँ साँच्चै मान्छेलाई चाहिँ गलत गर्दैछ भने सही बाटोमा ल्याउनका लागि तर्साउनु धम्क्याउनु पनि पर्छ। तर दुर्गा प्रसाईले उठाएका कुनै पनि कुरा देश विरोधी छैनन्, जनविरोधी छैनन्, सबै कुराहरू भुइँ मान्छेकै पक्षमा छन्, न्यायकै पक्षमा छन्, दुखी गरिबकै लागि बोलिरहनु भएको छ। यसो भएको हुनाले उहाँले त्यही विचारहरूलाई लिएर दल खोल्ने कुरामा अस्ति अभियान हुँदाखेरि अभियान असङ्गठित हुने अभियानले खास गरिकन उहाँको अभियान जुन थियो त्यो त यता कम्पनी रजिस्ट्रारको कार्यालयमा प्रफिट not sharing कम्पनीको रूपमा दर्ता भएको त्यो एउटा संस्था थियो हो।
अभियान।
त्यसलाई राजनीतिक कार्यक्रमहरू गर्ने म्यान्डेट कानुन बमोजिम पनि थिएन।
ए।
मैले यो कुरा पहिला पनि उठाएकै हो उहाँसँगै पनि, उहाँका विभिन्न कार्यक्रमहरूमा पनि। अब त्यसो भएको हुनाले राजनीतिक कार्यक्रमहरू गर्ने नै म्यान्डेट प्राप्त त राजनीतिक दलले नै, संस्थाले नै गर्छ, त्यसमा पनि समस्या भएन।
हो।
अब उहाँले दल घोषणा गरेर जाने कुरा ले तिनै एजेन्डाहरू नछोडिकन, जनताका एजेन्डाहरू नछोडिकन गर्दाखेरि त्यसमा कसैलाई पनि आपत्ति हुनुपर्छ जस्तो लाग्दैन। अझ दलकै नेताहरूलाई त हुनुपर्छ भन्ने झन् हुँदै हुँदैन। त्यसो भएको हुनाले त्यो धेरै ठुलो कुरा नै होइन नि, सामान्य कुरा।
तर राज संस्थालाई प्रमुख एजेन्डा बनाउने हिसाबमा चाहिँ उहाँ अगाडि नबढ्न लागेको जस्तो त देखियो नि होइन? त्यसले अब राज संस्था पक्षको आन्दोलनमा कतिको प्रभाव असर पर्ला त्यसले?
राज संस्था चाहनेहरूले उहाँलाई छोड्नुहुन्छ, त्यसो गर्नुभयो भने राज संस्था चाहनेहरूले छोड्नुहुन्छ, त्यो स्वाभाविक छ नि, एकदम स्पष्ट देखिएको कुरा हो। तर मलाई लाग्दैन त्यस्तो उहाँले गणतन्त्रको पक्षमा, राज संस्थाको विपक्षमा गर्नुहुन्छ भन्ने कुरो उहाँले चाहिँ भन्नुभएको छैन। राज संस्थावादी हुन्छ मान्छे, राजाको आलोचना गर्दा गर्दै पनि राज संस्थावादी हुन्छ, राजालाई मन नपराउँदा नपराउँदै पनि राज संस्थावादी हुन्छ, राजा विरोधी भएर पनि राज संस्थावादी हुन्छ। जस्तो कि राणाहरू राजा विरोधी थिए, तर राज संस्था अन्त्य गर्नु हुँदैन भनेर मामा घर गएका महाराजराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारले ल्याएर गद्दीमा राखेकै हो।
हो।
राजाको त विरोधी थिए नि राणाहरू, तर राज संस्थावादी थिए भनेको उनीहरू राजावादी थिएनन्, राज संस्थावादी थिए होइन।
हो।
योगी नरहरिनाथज्यूले राजाका सम्बन्धमा धेरै आलोचनाहरू गर्नुभएको थियो, आफ्नो छाता आफै ओढ्नुपर्छदेखि लिएर राजाले यस्ता चिजबिजहरू होइन सेवन गर्ने कामहरू गर्नुहुन्न इत्यादि होइन, उहाँले त माछा मासु पनि खानुहुन्न राजाले भनेर भन्नुहुन्थ्यो।
हो।
अब अरू मादक पदार्थहरूको त कुरै भएन, आलोचना गर्नुहुन्थ्यो राजाको। तर राजा र जनताको बिचमा एउटा वर्ग, त्यो मध्यम उसमा खेल्ने त्यो वर्ग पञ्चेहरूकोले योगी नरनाथज्यूको सही मेसेज राजासम्म पुर्याउन नदिएर उहाँलाई नै जेल हाल्ने काम गरे, त्यो गरेकै हो। जति मान्छेले राजाबाट, राजाले चाहिँ त्यति बेला जारी गरेको नेपालको उच्चतम उन्नत लोकतान्त्रिक व्यवस्था, पञ्चायती व्यवस्था लाई चाहिँ माध्यम बनाएर जसले फाइदा नलिएका मान्छेहरू थिए, हो ती सबै मान्छेहरूको चाहिँ राज संस्थाप्रतिको अहिले पनि उत्तिकै प्रेम र यसको पुनर्स्थापनाका लागि हुटुटी छ। तर त्यसबाट फाइदा लिएका पञ्चहरू इत्यादि होइन, पटक पटक पञ्चायतमा त्यसपछि राजाकै नाम बजाएर गर्नेहरू, यिनीहरूबाट चाहिँ समस्या छ, यो चाहिँ हो।
मन्त्री भएकाहरू है।
अब हो यो हुँदाहुँदैको स्थितिमा पनि राजाले त्यति मात्रै होइन, आफ्नै विरोध गर्ने, राजालाई मार्छु भनेर हिँडेकै हुने काङ्ग्रेस एमाले माओवादीहरू होइन र, कार्यक्रमै थियो नि उहाँहरूको मार्ने। अब उनीहरूलाई पनि रिसराग नराखिकन सबैको साझा भएर बस्ने संस्था त राज संस्था मात्रै रहेछ, व्यक्ति राजाको कुरा होइन नि।
होइन, दुर्गा प्रसाईले राप्रपा अध्यक्षको नामै लिएर तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याएर बिर्ताउन काटेर बेच्ने सन्तान म होइन भनेर आरोप लगाउनु भयो। राप्रपाले त्यो आन्दोलन चैत्र 15 गतेको आन्दोलन बिथोल्ने हो, राजाको ट्याटु खोप्नेहरू ती राजावादीहरूले बिथोले भन्ने कुराहरूमा यसले के सङ्केत गर्छ? उहाँको अभिव्यक्तिको खास अर्थ के हो यो?
म त मार्क्सवाद भनेको ओलीले यो हो भन्दा त त्यो नपत्याइकन मार्क्सवाद के हो डाइरेक्ट ओरिजिनल किताब पढ्ने मान्छे होइन, अनि मार्क्सवाद उनीहरूलाई नै पढाइदिने मान्छे हो भनेर म भनेको मेरो पुस्ता ओरिजिनल कुरा हेरेर मात्रै गर्ने बोल्ने मान्छे। अब एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई भनेका कुराहरूको पुष्ट्याइ उहाँहरूले सबैले हुने गरी मात्रै बोल्नुपर्छ, हो छ भने गर्नुपर्छ। अर्को कुरा के हो भने राजेन्द्र लिङ्गदेनज्यूले रवि लामिछानेलाई चाहिँ भेट्न जानुभयो, दुर्गा प्रसाईज्यूलाई भेट्न जानु भएन। बरु दुर्गा प्रसाईज्यूलाई भेट्न जानु पर्थ्यो होला, राज संस्थाका लागि लडिरहेको मान्छे भन्ने कुरामा पनि उहाँले चित्त दुखाउनु भएको पनि मैले उहाँको अभिव्यक्तिहरूमा सुने होइन। यस्तो कुराहरूमा तत्कालै चाहिँ ल ठिक छ, उहाँको एजेन्डा मन परेको छ तर मान्छे मन परेन होला नि त। जस्तो भनौँ न, राजा चाहिन्छ भन्दैछ नि त कङ्ग्रेसका धेरै सांसदहरू, यहाँलाई पनि थाहा छ होइन, तर राजा चाहिँ मन परेन होला नि त व्यक्तिगत रूपमा, राज संस्था चाहिन्छ भनेर भनिरहेछन् नि। हो यस्तै यही एजेन्डामा हिँड्नेहरू पनि कसैलाई कोही व्यक्ति मन पर्दैन होला, ग्रह दशा नमिल्ने खालको पऱ्यो होला कोही,
व्यक्तिगत दुश्मनी हुन सक्छ।
व्यक्तिगत पनि हुन सक्ला होइन। त्यो राजेन्द्र लिङ्गदेनज्यूको दुर्गा प्रसाईज्यूसँग होला, दुर्गा प्रसाईज्यूको उहाँसँग होला, तर जनताले चाहिँ यो सबै एकै ठाउँ भएर राज संस्थाका लागि एउटा चाहिँ वेब क्रिएट गरून् भनेर सोचिरहेको त्यो जनताको सोचप्रति त कुठाराघात हो नि त
भन्नाले उहाँको असली चरित्र बाहिर यो यिनी राजावादी नै होइन, राष्ट्रता पक्षधर नै होइन, दुर्गा प्रसाई कसैले परिचालित गरेको पात्र हो भनेर केही मान्छेहरूले भन्थे, त्यसैलाई बल पुग्यो अस्तिको अभिव्यक्तिले।
होइन। होइन, राजावादी भनेर त मैले भन्दै भन्दिनँ, अघि नै भने।
मैले राजसंस्था पक्षधर भने नि अहिले।
राज संस्थावादी हुनलाई चाहिँ उहाँ एमालेको केन्द्रीय सदस्य हुँदाहुँदै राजा चाहिन्छ भनेर मेची किनारमा दियो बालेर राज संस्थाका लागि आन्दोलन सुरु गरे हो नि।
हो,
एमाले केन्द्रीय सदस्यै हुनुहुन्थ्यो नि त,
2079 फागुन 1 गतेदेखि हो।
हो होइन, एमाले नै हुनुहुन्थ्यो। अहिले पनि त कङ्ग्रेसका धेरै सांसदहरू नै होइन कङ्ग्रेसै हुनुहुन्छ, तर राजा चाहिन्छ भनेर भनिरहनु भएको छ। अनि उहाँको मात्रै विषयमा के कुरा, राज संस्थावादी त अरू अरू दलमा भएर पनि मान्छेहरू छँदैछन् होइन। त्यसो भएको हुनाले राज संस्था चाहने हो कि होइन भन्ने एउटा कुरा, यही व्यवस्था विदेशीहरूले परिचालित गरेको चाहिरहने हो कि होइन अर्को कुरा
यही व्यवस्थाभित्र दल खोल्छु भन्नुभएको छ उहाँले, उहाँको दल कतिको चल्ला केही?
होइन। होइन, व्यवस्थाभित्र दल खोल्न त पाइन्छ। व्यवस्थाभित्र दल खोल्न चाहिँ के हुन्छ भने पञ्चायतभित्र पनि त दल गठनको कानुनै नभइकन, दल दर्ता हुने कानुनै नभइकन पनि त दलहरू थिए नि। राणाकालमा दल दर्ता सम्बन्धी ऐन थियो र राजनीतिक दल सम्बन्धी ऐन थियो र थिएन, तर दल त थिए त होइन। त्यसो भएको हुनाले पञ्चायतमा पनि दलहरू थिए त, तर दर्ता थिएन। अहिले पनि त दल छन्, दर्ता नभएका पनि छन् त। हाम्रो विप्लवज्यूको दल पनि छ त, दलकै रूपमा मान्यता दिएर हस्ताक्षर सरकारले नै गरिरहेछ त। पटक पटक उहाँसँगको सम्झौतामा उहाँको दल दर्ता छैन कहीँ, तर दलको अध्यक्षको रूपमा, महासचिवको रूपमा त्यो दलका मान्छेहरूको हस्ताक्षरसहित सम्झौता गरेको छ त, ओलीले पनि गरेको छ त होइन। त्यो भएको हुनाले दल चाहिँ यो व्यवस्था विरुद्धै भनेर उहाँले पनि भनिरहनु भएकै हो, तर दल छ त होइन। दर्ता हुन्छ हुँदैन, चुनावमा भाग लिन्छ लिँदैन, दर्ता दललाई औपचारिक रूपमा राजनीतिक एजेन्डालाई सुरक्षित गर्नका लागि दर्ता गर्ने र चुनावमा नजाने पनि गर्न सक्छ दलले निर्णय, दल दर्ता हुने आन्दोलनमा जाने भन्न पनि सक्छ होइन। चुनावमा जाने एकचोटि चाहिँ घोषणा गरेर अर्कोचोटि बहिष्कारबाट अनि सङ्घर्षको कार्यक्रम ल्याउन पनि सक्छ। त्यसो भएको हुनाले पञ्चायतकालमै पनि त मान्छेहरू हाम्रो अर्जुन नरसिंह केसी, द्रोणाचार्य छेत्री, पद्मरत्न तुलाधर, ऋषिराज लुम्साली, यी सबै पञ्चायत व्यवस्थालाई स्वीकार गरेरै पञ्चायत व्यवस्थाकै सांसद भएर अनि व्यवस्था विरुद्ध लडाइँ जारी राखे त राष्ट्रिय पञ्चायतभित्र।
अब राज संस्थाको आन्दोलन चाहिँ कसरी अगाडि बढ्ला त? अब नवराज सुवेदी अब जो संयुक्त जनआन्दोलन समितिको संयोजक हुनुहुन्थ्यो राज संस्था पुनर्स्थापनाका लागि, यहाँकै वक्तव्य मार्फत उहाँलाई पनि धन्यवाद दिने काम भयो।
राज संस्थाको हो
ल अब तपाईँको योगदान आजसम्म रह्यो भन्ने हिसाबले तपाईँले वक्तव्य निकालेर उहाँ पनि विदाई भयो जस्तो देखिन्छ यो समितिबाट।
होइन होइन होइन, यसो छ,
अब यो यता अब दुर्गा प्रसाईले पनि अपनत्व लिन नखोजेको देखिन्छ। अब यो विभक्त विवादित विभाजित भएर अब यो आन्दोलन कसरी सङ्गठित होला त अधिकृतजी? अब
राज संस्थाको आन्दोलनको नेतृत्व अब राज संस्थाबाटै हुन्छ,
ए दरबारबाटै?
स्वयं हुन्छ। त्यो जरुरी छ। त्यो जरुरीलाई पुरा गर्न हामी जबरजस्त भए पनि राज संस्थालाई सडकमा नेतृत्वका लागि ल्याउँछौँ।
राप्रपाबाट अब सम्भव छैन, एक्लो राप्रपा।
होइन, काङ्ग्रेस, एमाले, माओवादी सबैबाट सम्भव छ।
ए
जनआन्दोलन हुन्छ नि त, जनआन्दोलनमा त त्यो दलको मात्रै होइन, 46 सालमा पनि जनआन्दोलन भयो, दलहरू थिए, दलले गरेको होइन।
हो,
त्यसैले अर्कै एउटा काङ्ग्रेस, एमाले, माओवादी कुनै के के नभनिकन जनआन्दोलन भन्ने मञ्च तयार गर्नु पऱ्यो नि त, होइन?
ए ए त्यहाँ सबैको सहभागिता हुन्छ होइन?
जनआन्दोलन हुन्छ, सबैको सहभागिता हुन्छ, जो जो राज संस्था चाहनुहुन्छ सबै दलभित्र राज संस्था चाहनेहरू होइन।
त्यो माहौल कहिले क्रिएट होला त?
अब तिहारपछि लगत्तै
ए तिहार पछि लगत्तै ठुलो आन्दोलन हुँदैछ नेपालमा,
हो हो राज संस्थाबाटै त्यसको नेतृत्व हुन्छ, लिनुपर्छ, लिनका लागि हामी ल्याउनेछौँ।
भनेपछि यो व्यवस्था यही ढङ्गले चल्दैन, रहँदैन।
यो व्यवस्था त ढल्छै ढल्छ कुनै पनि हालतमा, यो व्यवस्था कुनै पनि हालतमा ढल्छ।
तिहार लगत्तै आन्दोलन गर्नुहुन्छ अब राजा ज्ञानेन्द्र नै अब सडकमा आउनुहुन्छ अब।
राज संस्थाबाट भनिसकेपछि होइन, पहिल्यै चरणमा चाहिँ त्यो जनताको अपेक्षा छ।
हो
अहिले हेर्नुहोस् कति भएर राज संस्थाको कुरा उठ्न थालेको, तपाईँ आफै छक्क पर्नुहुन्छ होला होइन। राजाको अस्तिको वक्तव्यभन्दा पहिला नेपालमा राज संस्थाको कुनै कुरै थिएन।
हो, 1-2 वर्ष नै भयो, 6-7 महिनापछि अझै चर्चामा आयो।
हो हो, एकछिन
तर यी सबै माहौल बनाएको मैले हो भनेर दुर्गा प्रसाईले दाबी गरिरहेछन्।
होइन नि, अब सुन्नु है त, उहाँ त एमाले हुनुहुन्थ्यो नि, होइन र?
उहाँले मेची महाकाली अभियान त्यो 2079 फागुन 1 गते सुरु गरे पछाडि मात्रै राज संस्थाको एजेन्डा बोक्न तयार भए, जनताहरू पनि यो विषयलाई लिएर उत्साहित हुन थाले।
तर
मैले माहौल बनाइदिएँ अनि राप्रपा जस्तो पार्टीले 30औं वर्षदेखि राजनीति गरेको पार्टीले अहिले त्यसको जस लिन खोज्ने भनेर आक्रोश पोख्नुभयो उहाँले।
अनि आफै भनिहाल्नु भने 30औं वर्षदेखि राजाका लागि उनीहरू अस्तित्वमा त थिए त, उहाँ त एमाले माओवादी हुनुहुन्थ्यो त, होइन र? सत्य बोल्नुपर्छ कि मान्छेले। तर यो राप्रपाले पनि गरेको होइन, दुर्गा प्रसाईले पनि गरेको होइन। त्यहाँ राप्रपा दुर्गा प्रसाई भनेर एयरपोर्टमा मान्छे आएका होइनन्, राजा भनेर आएका हुन्, एक नम्बर। दोस्रो कुरा हेर्नुहोस्, यति सानो विषयमा मलाई भेट्न आएन, अर्को यस्तो भयो, अर्को यस्तो भनेर व्यक्तिगत रूपमा झगडा गरेर राजा भनेको राजा हुन्छ कि। त्यसकारण सबैले नेतृत्व मैले गर्दा हो नभन्नुहोस्, राजाको यति मात्रै कारणले जम्मा तिनवटा वक्तव्यले नेपाली समाजलाई ठ्याक्कै दुई भागमा चिरा गरिदियो।
ए
तपाईँले राजाको अघिल्ला अघिल्ला अन्तर्वार्ता हेर्नुहोस्, अहिले समय भएको छैन, धैर्य जरुरी छ, संयम जरुरी छ, जनताले आफै बुझ्छन्, छोड्ने बेलामा पनि जनताले आफै बुझ्नेछन् यो विदेशीहरूले सञ्चालित गरेको भन्ने कुरो समय आउनेछ भन्दै भन्दै हो, भन्दै भन्दै
दूरदृष्टिका साथ अभिव्यक्ति आउँछ त्यसो भए राजाको, होइन? तर सानो चित्तका मान्छेहरू अहिले राजनीति गर्न तम्सिन्छन्, आफै पछारिन्छन्, त्यस्तै हुन थाल्यो है।
भन्दै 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 राजाले यतिका वर्ष बिचमा यति संयम र धैर्यपूर्वक पछिल्लो पटक अब बेला भयो, अघिल्ला अघिल्ला समय भएको छैन, अब तयार हुनुपर्छ भन्ने पनि अभिव्यक्ति थिएन पछिल्ला तिनवटा सम्बोधनभन्दा पूर्व हो।
हो, हामीलाई साथ दिनुहोस् पनि भन्नुभयो उहाँले। हो
अब हो त्यो पछि आएको अभिव्यक्तिले नेपाली समाजमा यत्रो ठुलो राजाको शान्तिपूर्ण अभिव्यक्तिले नि नेपाली समाजलाई दुई चिरामा विभाजन गर्यो। अहिले हर एक मान्छे तपाईँ काङ्ग्रेस कि एमाले सोध्दैन, तपाईँ रासपा कि माओवादी सोध्दैन, तपाईँ राजावादी कि गणतन्त्रवादी, तपाईँ राज संस्थावादी कि गणतन्त्रवादी, तपाईँ विदेशी दलालले सञ्चालन गरेको व्यवस्थाको पक्षमा कि पृथ्वी पथको पक्षमा। नेपाली समाजलाई दुई भागमा 50-50% कम्तीमा हरेकले प्रश्न गर्ने गरिकन राजाको अभिव्यक्तिबाट विभाजन भयो।
भन्नाले यो एजेन्डा स्थापित हुन थाल्यो अहिले।
यो कसले गरेको? राप्रपाले गरेको, यो कसले गरेको?
दुर्गा प्रसाईले मैले गरेको भन्छन्।
दुर्गा प्रसादले गरेको हो। राजाको यति वर्ष बिचको संयम र धैर्य, दुर्गा प्रसाईको जस्तो अर्को कसैको जस्तो त्यो त्यति चाँडो रियाक्सन दिइहाल्ने राजामा थियो भने के हुन्थ्यो होला, सोच्नुहोस् त। त्यसमा राजा भनेको राजा हो, सिक्नुहोस् सबैले। नेतृत्व हामी सबैको, न राप्रपा हो, न दुर्गा प्रसाईको अभियान हो, न अर्को कोही हो। नेतृत्व राजाबाट आएका तीनवटा सम्बोधनहरू, जहाँ अरू दलहरूले भन्दै थिए तिमीहरूको मार्गचित्र के हो, मार्गचित्र पृथ्वी पथ हो, दृष्टिकोण आएको छ, त्यहाँ कार्यक्रम पनि आएको छ, कार्यक्रमका साथसाथै दर्शन पनि आएको छ। हेर्नुहोस्, यसो भएको हुनाले प्रश्न सोध्थे काङ्ग्रेस एमाले माओवादीहरू, तपाईँहरूको मार्गचित्र के हो? मार्गचित्र आयो। दर्शन के हो राज संस्थावादीको, त्यो आयो। र नेपाली समाजमा आन्दोलनको यो उपलब्धि होइन कि हर एक मान्छे अब दुई कितामा विभाजित भयो। आन्दोलनले प्राप्त गर्नुपर्ने उपलब्धि अहिलेसम्मको यो चरणको ऐतिहासिक रूपमा प्राप्त गरिसक्यो कि नेपाली समाज अब दुई चिरामा विभाजित भयो। अब कुन चिराले जित्छ, फेरि आन्दोलन अगाडि बढ्छ।
अब सडकको मोर्चा लिन मात्रै बाँकी हो, अब
सुस्पष्ट विचार आइसक्यो, पृथ्वी पथको मार्गचित्र हामीसँग छ, सम्पूर्ण नीति दृष्टिकोणहरू छन्। यो के वैचारिक सम्पत्ति होइन राज संस्थावादी आन्दोलनको? के यो दार्शनिकीका दृष्टिले, वैचारिकीका दृष्टिले साँच्चै संश्लेषण गरेर एउटा धारा तयार भइसकेन, राष्ट्रवादी धारा, पृथ्वी पथको चाहिँ एउटा महामार्ग तयार भइसकेन? यसैले यसको विचार दिने काम यो सम्पूर्ण राजाबाट भएको हुनाले यो सम्पूर्ण कसैले जस लिने कुरा छैन। हाम्रो नेतृत्व राजाबाट आएको सम्बोधनको जुन दस्तावेज छ त्यो दस्तावेज नै हाम्रो नेता हो, हाम्रो नेतृत्वै त्यही हो।
त्यही नै नेतृत्व हो होइन?
त्यो भएको हुनाले अब यसबाट डगमगाएर एकअर्कामा चाहिँ झगडा गरेर कोही विभाजित हुन खोज्छ भने त्यो अस्थिर हो, होइन? यस्तो मनोवृत्तिले अनि त्यो राजनीतिक चरित्रै होइन।
त्यो आफै टुक्रिएर समाप्त हुन्छ,
राजनीतिक चरित्रका लागि सबै एक ठाउँमा गोलबद्ध हुनुपर्छ।
गोलबन्द हुनु पर्यो।
राजाको त्यसमा भन्ने बित्तिकै आइदिने, अहिले कसैले आइहाल्नु पर्यो तुरुन्तै, तपाईँले चाहिँ यहाँ बन्दुक लिएर सडकमा भन्नेले अस्ति किन माओवादी भएर बसे, अस्ति किन एमाले भएर बसे, त्यति बेलैदेखि भन्नु पर्थ्यो नि त। माओवादी एमाले नभइकन होइन, एमालेसँग चुनाव नगरिकन राप्रपाले भन्नु पर्थ्यो होला, चुनावमा तालमेल नगरिकन। मैले त त्यो बेला पनि राप्रपालाई भनेको थिएँ, बरु हतियारबद्ध आन्दोलनको घोषणा गर्नुहोस् तर एमालेसँग सहकार्य नगर्नुहोस् भन्ने मान्छे त मै हो नि, होइन र? यसैले सानो झोकाको हावाको झोकाले निभिहाल्ने बत्ती जस्तो होइन कि।
हजुर, अलिकति विषयान्तर गरौँ। अब रवि लामिछानेलाई 2 महिना अघिसम्म अड्डासार गर्नको लागि जिल्ला अदालतले रूपन्देही जिल्ला प्रशासनले पनि अनुमति दिएको विषय आएको थियो, तर गृहमन्त्री रमेश लेखककै कारण उहाँले विभागबाट प्रक्रिया अगाडि नबढाएर रोकेको भन्ने कुराहरू आइरहेको थियो। तर अहिले एकाएक अस्ति शनिबार उहाँलाई अहिले काठमाडौँ उपत्यका ल्याइयो, ललितपुर नक्कु कार्यालय राखिएको छ। तपाईँको अभिव्यक्तिमा पनि रूपन्देहीमा अलिकति चुनावमा प्रभावित पार्न पनि रवि लामिछानेले यता ल्याइयो भन्ने अभिव्यक्ति पनि थियो। आज पनि त्यही अभिव्यक्ति अडेको हुनुहुन्छ अथवा के हो यो सत्ताले एकाएक रवि लामिछाने सुटुक्क नक्कु कार्यालय ल्याउनुको पछाडि के होला कारण?
होइन, मेरो राजसभा बिचराले नबुझेको त्यो कुरा। त्यहाँ चुनावमा चाहिँ सेन्टिमेन्टल भोट आउन सक्छ, त्यहाँ राखिरहँदा भेट्न जाने आउने इत्यादि, जेलमा लाम, त्यही जेलमै हुँदाखेरि पनि जेलमै सुनाउनकै लागि पनि ठुल्ठुलो स्वरमा चाहिँ होइन नाराबाजी इत्यादि हुन्छ।
ए ए ए ए
सबै कुरा राजनीतिक चाहिँ होइन तपाईँको चालबाजी अन्तर्गत मात्रै उहाँलाई यहाँ ल्याइएको हो। यो मैले पहिले पनि भनेको थिएँ, पछि पनि अहिले पनि मेरो भनाइ त्यही नै हो।
उहाँको स्वास्थ्य समस्या आएको कुराहरू चाहिँ यो के हो? यो भिटामिन डीको कमी भएको भन्ने कुराहरू आएछ, रगत परीक्षणको कुराहरू आइरहेको।
स्वास्थ्य जेलभित्र मानवाधिकारको अझ बढी चाहिँ प्रत्याभूति हुनुपर्छ। तपाईँ र म अहिले यहाँ भोकले फत्रक फत्रक भयौँ भने सरकारले हामीलाई खुवाउनु पर्दैन, तर जेलभित्र भएको मान्छे अहिले नै भोकले भद्रक फत्रक भयो भने सरकारले खुवाउनुपर्छ। त्यतिसम्म मानवाधिकारको चाहिँ प्रत्याभूति जेलभित्र हुन्छ, हुनुपर्छ।
उनको अवस्था अलिकति नाजुक नै भएको भन्ने हिसाबले नै चर्चा भएको हो कि अथवा त्यो चर्चाका लागि अगाडि आयो, तपाईँले के लाग्छ यो?
होइन, त्यो चाहिँ मलाई सोधिहाल्नुभयो भने स्वागत नेपालले सबै थोक जान्ने भएर बोल्दैन, बोल्नु पनि हुँदैन, जानेको कुरो मात्रै बोल्नुपर्छ। म जान्दिनँ भन्न लजाउँदिनँ, मलाई थाहै छैन त्यो बारेमा, होइन।
हजुर, अब अहिले उपसभामुख हटाउने विषयमा चर्चा आइराखेको छ, हस्ताक्षर सङ्कलन भइराखेको छ भन्ने कुरा छ।
हो,
उहाँलाई महाभिको प्रस्ताव दर्ता गराउने विषयमा पनि काङ्ग्रेस एमाले बीच सहमति भएको कुराहरू आइरहेको छ। उपसभामुख इन्दिरा राणा मगरलाई अहिले हटाउनु चाहिँ कतिको न्यायोचित हो अधिवक्ताजी? यो 8-9 महिना अगाडि पनि उहाँको यो कुराहरू आइरहेको थियो। केपी ओलीले चाहिँ काङ्ग्रेससँगको बैठकमा बालुवाटारमा अस्ति सोमबारमा चाहिँ के भन्नुभयो भने यो रासपाले यो मानव तस्करी भन्ने विषय, भिजिट भिसा भन्ने विषय साह्रै हल्ला हल्ला गरौँ, आफ्नै पार्टीभित्र मानव तस्करी छ, उपसभामुख इन्दिरा राणा मगरलाई हटाइदिउँ, उनी अब त्यो 6-6 जनालाई अमृत दूतावासलाई आफ्नो लेटर प्याडको दुरुपयोग गरेर पत्र लेख्ने भन्ने हिसाबले कुरा गर्नु भन्ने छ। तर 8-9 महिना अगाडि फेरि चर्चामा आयो, सेल आयो, अहिले फेरि यो विषयलाई उछालिएको छ, कसरी हेर्नुभयो यसलाई?
संवैधानिक परिषदमा 6-6 जना भए 50-50% सरकारको पक्षमा र विपक्षमा, होइन।
हो हो, ती तिनजना हो,
उपसभामुख, प्रमुख
राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता, यता विपक्षीको 3 जना भयो, सत्ताको 3 जना भयो।
विपक्षी दलको नेता, यी तीनजना, सत्ताको तीनजना भयो।
हो,
सभामुख, प्रधानमन्त्री
सत्ताको त अब प्रधान न्यायाधीश नलाइकन 2 जना मात्रै भयो, प्रधानमन्त्री र सभामुख,
होइन, होइन, प्रधान न्यायाधीशको पनि ओली होइन, ओलीज्यूले जोड्नुभयो होला नि त, होइन, जोड्नुभयो होला।
सत्ताकै उत्योमा। ए हजुर,
त्यो भएको हुनाले उहाँलाई हटाउन पाए चाहिँ प्रधान न्यायाधीशले मानिहाल्नुहुन्थ्यो, बहुमत पुग्थ्यो भन्ने मात्रै कारण हो।
ए
त्यो बाहेक अरू कारण केही पनि छैन। र यस्तो संवैधानिक परिषदको व्यवस्था संविधानमा छ, अनि व्यवस्था यस्तो भएपछि बेला बेला संवैधानिक परिषदमा हुनेलाई हटाइरहनु पर्ने उहाँको बाध्यता हो सरकारमा हुने मान्छेहरूको।
ए मानव तस्करीको विषय अगाडि ल्याइएछ नि, यो विषय कतिको त्यो त्यहाँसम्मको अपराध जोडिने विषय हो कि यो सामान्य त्रुटि हुनसक्छ अथवा के भन्नुहुन्छ यसलाई?
अनि प्रधानमन्त्रीले पनि अस्ति मानव तस्करी गर्नुभएको भन्ने आएको थियो त, मान्छे स्पेन जाँदाखेरि लिएर गएको। अर्को एक नम्बर प्रदेशको चाहिँ होइन मुख्यमन्त्री हुनुहुन्थ्यो कि के मन्त्री हुनुहुन्थ्यो एकजना,
हो, त्यो कानुन मन्त्री, आन्तरिक मामला तथा कानुन मन्त्री हुन्थ्यो लीला बल्लभ अधिकारीको कुरा गर्नु।
ओहो, उहाँको पनि आएको थियो, होइन। उहाँहरूको त नीति नै सबैको होइन। यो पछिल्लो पटकको चाहिँ निर्वाचन भइसकेपछिको पहिलो कार्यक्रममै सरकारको नीति कार्यक्रममा घर घरबाट पासपोर्ट दिएर त्यतैबाट बेच्ने भन्ने नीति पास गर्नुभएको थियो उहाँहरूले। सरकारै युवा बेचुवा सरकार हो कि होइन, उद्योग धन्दा खतम गर्ने
अब विषय विधेयक ल्याइरहेछन् अहिले, जसपा मानिरहेको छैन, फेरि जसपा नेपालकै मुख्य नेतृत्व यो मुछिने यो गौर हत्याकाण्ड आजभन्दा 18 वर्ष अगाडिको 2025 सालमा घटेको घटनाको विषय सर्वोच्चले अब यो मुद्दा चलाउनु भनेर परमादेश दिएको भन्ने कुराहरू आइरहेको छ।
हो।
यो चाहिँ कसरी हेर्नु भएको छ यति बेला यो विषय आउनु?
होइन, नेपालमा चाहिनुपर्ने मुद्दाहरू तत्कालै नछिन्ने, तत्कालै तत्कालै छिनिहाल्दा सरकारलाई जे फाइदा हुन्छ त्यही मुद्दा छिन्ने योजना बनाएर है फेरि, अनि तत्कालै फैसला भनेर एउटा ठोकिदिइहाल्ने जनतालाई चाहिँ समाचार मात्रै दिनका लागि, अनि हस्ताक्षर चाहिँ फैसलामा नगरिकन बस्ने देख्नु भएकै छ नि।
ए हो,
त्यो भएको हुनाले अहिले यो विषय यति बेला सम्म अदालतले किन लम्ब्याउँदै लिएर आयो, होइन, किन उति बेलै यो मुद्दाको फैसलासम्म चाहिँ पुगेन, पुग्न दिएन? सबै यो योजनामै चल्छ। अदालत यस्तो हुनुहुन्न थियो।
ए दुःखको कुरा भन्नुपर्छ त।
दुःखको कुरा हो, यत्रो वर्षपछि मात्रै यो परमादेश आउनु भनेको यस्तो अदालत के अदालत, जस्टिस डिलेड जस्टिस डिनाइड भन्छ। ढिलो न्याय दिनु पनि अन्याय गर्नु हो। त्यसो भएको हुनाले योजनाबद्ध हिसाबले कसलाई ढिलो चाहिँ होइन फैसला सुनाउने भनेर चाहिँ त्यो सबै यो संरचना, त्यही संवैधानिक परिषद, न्याय परिषद इत्यादि यो सबैको जस्तो संवैधानिक एउटा चाहिँ दलहरूको दलदलमा चाहिँ
ए परिरहेछ भनौँ।
पार्ने गरिकनकै संवैधानिक व्यवस्था छ। खुलेआम दलहरूका चाहिँ पार्टी सङ्गठनहरू छन् वकिलहरूमा, तिनै सङ्गठनबाट 50% न्यायाधीश चाहियो भन्ने माग राखिन्छ, होइन र? त्यो भएको हुनाले यो विडम्बना हो, यो व्यवस्था अन्त्य नभइकन यस्तो भइरहन्छ
सबै निकाय अहिले एक ढङ्गले बार्गेनिङ टुल जस्तो होइन, देखाइदिउँ मलाई न्यु खोज्या हो भने जस्तो भयो।
सम्पूर्ण सम्पूर्ण। अनि बिना लगानीको बिजनेस छ। संवैधानिक अङ्गको पदहरू बिक्रीमा, न्यायाधीश पदहरू बिक्रीमा, राजदूत पदहरू बिक्रीमा, समानुपातिक सांसद पदहरू बिक्रीमा, डिजिसिजी इत्यादि यो सबै बिक्रीमा। अनि यहाँ अहिले के चलिरहेछ, पैकारी भन्ने सुन्नुभएको छ एउटा तराईतिर, जुन बोटमा आँप ठुलो ठुलो देख्यो त्यो बोटै गएर किनिदिने, होइन?
ए
अनि हो यो पैकारी तन्त्र चलिरहेछ।
अब यो धेरै जाँदैन त्यसो भए।
यो त कुनै हालतमा अगाडि जाँदैन, व्यवस्था त अन्त्यको अन्तिम वर्ष यही हो।
अहिले प्रधानमन्त्री ओलीको भारत भ्रमणको चर्चा भइरहेको छ।
हजुर,
भदौ 31 र असोज 1 गते 2 दिन भ्रमण हुँदैछ। अहिलेसम्मको छोटो भ्रमण भन्ने तरिकाले पनि चर्चा भइरहेछ। सँगसँगै अहिले बिहारको बोधगयामा भेट्ने कुरा, त्यो अलिकति नयाँ दिल्लीमा नभेटेर अलिकति छेउतिरको अर्कै प्रान्तमा भेट्ने कुराले पनि अलिकति यो चाहिँ भ्रमण चाहिँ स्टेट भिडिट जस्तो राजकीय हुँदैन, यो सामान्य यो साह्रै नै रहर गऱ्यो पुरा गरिदिउँ त भने जस्तो भारतले बोलाइदियो भन्ने हिसाबले पनि चर्चा गर्छ। फेरि कुकुर उपहारको कुरा पनि अलिकति सञ्जालतिर चर्चामा आएको छ। तपाईँले चाहिँ यो भ्रमणलाई कसरी हेर्नु भएको छ? यो बोधगयातिर भेट्नुको कुनै राजनीतिक उद्देश्य औचित्य के होला?
प्रश्न एकदम सही छ, प्रश्न आफैमा जवाब छ कि साह्रै नै रहर गरेर भेटिदिउँ न त, होइन? 10 वर्षमा उहाँ 2 जना प्रधानमन्त्री, यहाँ 11 जना प्रधानमन्त्री, भेट्न भ्याइ नभ्याइ भयो इन्डियाका प्रधानमन्त्रीहरूलाई। अब कुत्तेकी तोफा चाहिँ कुत्तेकी दानासँग सम्बन्धित छ। उनीहरूले शीर्षकमा कुत्तेकी दाना भनेर ओलीले जसरी राति इन्डियन खुफिया एजेन्सीको
हो,
प्रमुख आफ्नो मालिकलाई राति 12 बजे एक्लै भेटे, जबकि एक्लै भेट्न हुन्न, परराष्ट्र मन्त्रालयको कर्मचारी राखेर मात्रै भेट्नुपर्छ भन्ने मान्यता थियो।
सामन्त गोयल थिए त्यति बेला, हो बालुवाटारमा।
उनले मासिक तलब बुझे र आफू त्यहाँको जागिरे भएको हुनाले आफ्नो प्रगति विवरण बताए।
ए
होइन भने के थियो भन्ने कुरो सार्वजनिक गर्नुपर्थ्यो प्रधानमन्त्रीले।
अहिलेसम्म गोप्यमा छ होइन?
त्यसकारण उनी त्यहाँका कर्मचारी नै हुन् र कुत्तेकी दाना खानेहरूलाई
त्यो राजकीय सम्मानको कुनै अर्थ छैन भन्न खोज्नु।
त्यो कुत्तेकी तोफा नै ठिक हो।
नयाँ दिल्ली हैदराबाद हाउसमा स्वागत गर्ने कुरा छैन, बाटोमा भेट्दा ल भन्ने मात्रै भयो।
यसो त्यसो भएर यो अफिसियल स्टेट भिजिट होइन, आधिकारिक राजकीय भ्रमण होइन। अब यसबाट हामीलाई दुःख लागेको छ। प्रचण्डले पनि भन्नुहुन्थ्यो राजा भएको भए कस्तो शान मान थियो नेपालको विदेशीहरू सामु भन्नुभएको कुरा अहिले फेरि ठ्याक्कै प्रमाणित भएको छ। म यो शानमान फर्काउनका लागि राज संस्था फर्काउन बुद्धि फिरोस् भन्न चाहन्छु ओली प्रचण्ड देउवाहरूलाई।
कुकुर उपहार चाहिँ के अपमान हो कि अब यो सामान्य
होइन, मैले अघि भने नि त्यही कुत्तेकी दाना खाएको भएको हुनाले त्यसको सङ्केत हो।
त्यही नै हो। हस्, धन्यवाद अधिकारीज्यू यो समयको लागि।
धन्यवाद।